न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। नडराउनु रवि दाई, जनता तिम्रो साथमा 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 छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
आदरणीय जनसमुदायहरू नमस्ते। तपाईले यो भिडियो हेरिरहँदा म माथि पक्राउ पुर्जी जारी भएको छ, म प्रहरीको नियन्त्रणमा छु। यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु, किनकि अलिकति खबर हामीलाई पनि प्राप्त भएको थियो, सरकार कुन हदसम्म जान सक्छ भन्ने कुरा हामीलाई प्राप्त भएको थियो। बाध्यता छ सरकारको, हामी बुझ्छौँ। अहिले इस्युलाई डाइभर्ट गर्ने बेला आएको छ। प्रमाणित भ्रष्टाचारीबाट जग्गा दान लिएर, करोडौंको अरबको जग्गा दान लिएर बदनामी कमाएको यो विषयबाट विषयान्तर गर्नको निमित्त, डाइभर्ट गर्नको निमित्त पनि केही न केही तपाईँहरूलाई गर्नै पर्ने थियो। त्यो बाध्यता हामी बुझ्दछौँ, म बुझ्दछु। बाध्यता छ तपाईँको, हामीलाई थाहा छ। सरकार जोगाउने बाध्यता, नेपाली कङ्ग्रेस रिसाएको क्षणमा सरकार ढल्छ, त्यसकारणले सरकार जोगाउनको निमित्त पनि काङ्ग्रेसलाई खुसी पार्न पर्ने हुन्छ। काङ्ग्रेसका अझ विशेष प्रमाण छ भन्ने नेतालाई खुसी नपारिकन त तपाईँको सरकार चल्न पनि सक्दैन, म बुझ्दछु। तर कसैको राजनीति जोगाइदिन र कसैको सरकार जोगाइदिनको निमित्त कसैले अन्याय भोग्नु पर्ने परिस्थिति सिर्जना नहोस्, यति मात्र अपिल म आम सर्वसाधारणलाई गर्न चाहन्छु, सीधा कुरा गर्न चाहन्छु। किनकि यसै गरी सीधा कुरा गरेर नै मैले आम नागरिकसँग आफ्नो नाता जोडेको हुँ। त्यसकारणले यतिखेर यो विषम परिस्थितिमा आम नागरिकलाई यो अपिल गर्नको निमित्त मैले यो भिडियोको सहारा लिएको छु। मलाई त यो पनि थाहा छ कि कुनै न कुनै तरिकाले सङ्गठित अपराध लगाएर भए पनि, मुद्दा चलाएर भए पनि राजनीतिमै आउन नसक्ने गरी खेल खेल्ने र उस्तै परे अदालतलाई पनि प्रभावित गर्न सकिन्छ भनेर समेत दौडधुप गर्ने मान्छेहरूको लाइन लागेको छ भन्ने कुराको सूचना मलाई छ। होला, म सङ्गठित अपराधमै थिएँ होला, किन नहुनु, सङ्गठित अपराध नै त हो नि। बाढीले बगाएको बस्ती बनाउन जानु सङ्गठित अपराध नै होला। विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउनु सङ्गठित अपराध नै होला। विदेशमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउनु सङ्गठित अपराध नै होला। घुसखोरहरूलाई सडकमा ठाउँको ठाउँ कारवाही गरेर कानुनी दायरामा ल्याउने काम पनि सङ्गठित अपराध नै होला। दुर्गममा अस्पताल बनाउने काम पनि सङ्गठित अपराध नै होला। यिनै सङ्गठित अपराधहरूमा मैले आफ्नो 5-6 वर्ष बिताएको आम नागरिकले देखेका छन्। हो, सङ्गठित अपराध के के अपराध लाग्छ सबै हाल्नुपर्ने हुन्छ। सम्पूर्ण निकाय लागेर बैंकिङ क्षेत्रका राष्ट्र बैंक, सहकारी बैंक, सहकारी बोर्ड, प्रदेश, पालिका, अडिटर्सहरू सम्पूर्ण मान्छे लागेर संसदीय समिति बनाएर राज्यका सम्पूर्ण शक्ति, प्रहरी, अदालत सम्पूर्ण लागेर कहीँ कतै सहकारी अपचलनमा संलग्नता छैन भनेर भनिसकेपछि पनि कुनै न कुनै तरिकाले मुद्दा लगाउनु पर्ने सरकारको यो बाध्यतालाई मैले राम्ररी बुझेको छु। मलाई विश्वास छ आम नागरिकले पनि राम्रोसँग बुझ्नु भएको छ। म सबैलाई यति अपिल गर्न चाहन्छु, व्यक्तिगत रूपमा मेरा लागि कसैले पनि आवाज उठाउनु पर्ने होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यो व्यतिथि र विसङ्गति विरुद्ध यिनै प्रहारहरूको विरुद्ध लड्दै उभिएको पार्टी हो। यो एउटा अभियान हो, यो व्यक्तिको कुरा होइन। व्यक्तिका रूपमा म आजीवन जेल बस्न तयार छु, झुटा मुद्दा लागोस् सही मुद्दा लागोस् मलाई त्यसको परवाह छैन। तर यो अभियान रोक्ने जुन कुनियतका साथ गरिएको प्रहार छ नि, आम नागरिकलाई म यो प्रहारका विरुद्ध एक हुनका लागि अनुरोध गर्न चाहन्छु। मेरो रिहाईका लागि होइन, न्यायका लागि, सत्यका लागि। र यो परिवर्तनको जुन आवाज छ त्यसलाई निरन्तरता प्रदान गर्नको निमित्त म ध्यानपूर्वक हेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शान्तिपूर्ण ढङ्गले सरकारलाई खबरदारी गर्नको निमित्त म सम्पूर्णलाई अपिल पनि गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, सरकारले जसरी बाध्यतावश आफ्नो बाध्यताका लागि अर्कालाई फसाउने जुन नियत राखेर यो कार्य गरेको छ, म सम्पूर्ण जनसमुदायलाई यसलाई नजिकबाट हेर्नको निमित्त अपिल गर्न चाहन्छु। नमस्ते।
जय देश। यो अरू अरू पार्टीको मान्छेहरूले सोचिरहे होलान् कि देश त हामीले पनि माया गरेको थियौँ, तर 7 दशक भइसक्यो यो देशले देखेको कि त्यो दलले देशलाई कति माया गर्छ। हेर्नुहोस्, सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौँ, हिजो त्यसको अभ्यास भइसक्यो। अहिले आएर हामीले हेर्दै गर्दा यो सरकारलाई म धन्यवाद दिन आएको। धन्यवाद सरकार, हिजो तिमी नाङ्गियौ, तिम्रो यो देशप्रति, यो दलप्रति, यो दलको राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियौ। म यहाँबाट नेपाली कंग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको संगतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ। अब हेर्नुहोस् यहाँ, यो हामीले सबै 87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40वटा सहकारीबाट 87 अर्बको अपचलन भएको छ, हो कि होइन? 87 अर्बको अपचलन भएको छ। त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो। 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो। 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौँ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ, हो कि होइन? अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्। यिनीहरू कवि केवल रबि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उसले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ, अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ, किनकि हामीलाई अब कुनै डर छैन, अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेकान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउँ। यो सबै प्रायोजित हो। सुन्दैछु पोखरामा, काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुन्डा ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनु होला तपाईँहरू पनि। ती ठगहरू मुटुङ्गा ओढेर, नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिने छन्। सावधान हुनुहोला र नडराउनु होला, नडराउनु होला। किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौँ, कुनै प्रतिशोध राखेनौँ, उहाँहरूलाई हामीले सघायौँ र हाँसी हाँसी जिस्की जिस्की ल बसौँ नि त सँगै जाउँ भनेर आयौँ। किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो।
उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरू आफै पनि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू तीसँग सावधान हुनु र उनीहरूलाई नछोड्ने, उनीहरूलाई नछोड्ने। उनीहरूसँग राज्य छ भने, उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ, आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने यो देशमा कोही राजनैतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो दलमा, मेरो पार्टीमा यो राज्यको सम्पत्ति, करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली कांग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा, कि नेपाली कांग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु, म ठोक्न सक्छु, मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, इमान लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, यिनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि खोट देखेन। अनि के गर्न थाले थाहा छ? यिनीहरूले विगतको कुराहरू देख्न थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट खोजेर ल्याएर यसको मूल्य पनि तिमी तिर भनेर भन्न थाल्यो। त्यो पनि हामीले तिर्छौँ भन्यौँ। असोज 8 गते साँझ 7 बजे रबि लामिछानेज्यू फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने म सघाउन तयार छु भन्नुभयो। तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के थियो त? अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, तँलाई मात्र थुन्न चाहन्छु, राजनीति मात्र सकाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाई गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र हो। यो देशमा हेर्नुहोस्, यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ। यो कुरा तपाईँहरूलाई म आज नयाँ सुनाउँदैछु। यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ जसले सबै ठाउँमा गएर परिवर्तनको एजेन्डा बोकेर भाषण गर्छ, तर भित्री रूपमा ऊ परिवर्तन चाहँदैन। किनकि आज जसरी उसले कानुन खेलाउन पाएको छ, अदालत चलाउन पाएको छ, मिडियालाई चलाइराखेको छ, देशलाई चलाइराखेको छ, गिरिबन्धु बेचिराखेको छ, भुटानी शरणार्थी बेचिराखेको छ, टेरार मक्सको काण्ड गरिराखेको छ, वाइड बडीको नाममा पैसा खाइराखेको छ, त्यसरी नै खाइराख्न पाऊ, हामीले यसरी नै चलाइराख्न पाऊ भन्ने चाहन्छन् ती 15 बिचौलिया समूहहरू। त्यसमध्येको एक हो कान्तिपुर, त्यसमध्येको एक हो कान्तिपुर। त्यसमध्येको अरू कतिजना छन् जो सदनमा पनि छन्। टेरामक्समा नेपाली काङ्ग्रेसका दुईजना अहिलेका सक्रिय सांसद परेको होइन, अख्तियारमा गएको होइन, खोइ त 900 भुटानी शरणार्थीलाई बेच्नेलाई मन्त्री उपहार दिएको होइन। हाम्रो स्काउटको जग्गाको 70 करोड ट्याक्स नतिर्नेलाई मन्त्री उपहार दिएको होइन। यदि यिनीहरू सुशासन चाहन्थे भने त्यो अभ्यास किन गर्थे? त्यो अभ्यासले नै प्रमाणित गर्दैन कि यिनीहरूको आचरण के छ, आशय के छ, चरित्र के छ। अनि हामीलाई प्रश्न सोध्ने के छ खोट? ल भन, के छ खोट? हामी पढे लेखेर दुई चारवटा विषयमा मास्टर्स गरेर आफ्नो उद्यम छोडेर यहाँ राजनीति गर्न आएको, देश बनाउन आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो डाक्टर स्वर्णिम वाग्लेको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैजनाको लागि सपनाको जागिर हो सुमनाको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैवटा पुरस्कार पाएको, अभियान चलाएको शिशिर खनाल, उसले त्यो छोडेर आएको। नेपालको चर्चित अभियन्ता डाक्टर तोसीमा कार्की, नेपालमा एउटा ज्ञाता अभियन्ता हाम्रो सन्तोष परियार, एउटा एकदमै राम्रो भविष्य भएको लयर सोभिता गौतम, नेपालको प्रख्यात डाक्टर प्रोफेसर चन्दा कार्की। यो जमातहरू हेर्नुहोस् त, केही शङ्का, कुनै खोट, कुनै अविश्वास, कोही भ्रष्ट छन् होइन, तर उनीहरूको बानी परेको छ त्यो भ्रष्टहरूलाई लिएर हिँड्ने। त्यसैले यो स्वच्छ छवि उनीहरूले चाहँदैन।
उनीहरूको अभ्यास भइसक्यो सदियौंदेखि त्यही भ्रष्टलाई लिएर हिँड्ने, उनीहरूसँगै काम गर्ने। त्यस्तैसँग अस्ति भर्खर चुनावमा शेरबहादुर देउवाको पालो सकियो, अब म प्रधानमन्त्री हुन्छु भनेर भोट मागे होइन। अस्ति 2 महिना अगाडि के भन्यो, अब हाम्रो 2 वर्षको प्रधानमन्त्री, 2 वर्षपछिको शेरबहादुर देउवा। त्यो त सबैभन्दा ठुलो ठगी हो। मान्छेहरूसँग झुटो बोलेर भोट माग्ने अनि आएर अहिले मान्छेहरूलाई धोका दिने होइन। अस्तिसम्म अर्कै नाराले भोट माग्ने जित्ने, अहिले आएर अर्कै नारा भन्ने, त्यो सबैभन्दा ठुलो लोकतन्त्रको सबैभन्दा ठुलो ठगी हो। त्यो ठगीको जवाफ दिनु छ। अब यसरी चल्दैन।
ती स्टेट गिरिबन्धुमा सामन्ती रमाए, अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु, अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु रासोपाको गल्ती हो र भ्रष्ट कहलाउनु, के रासोपाको गल्ती हो र भ्रष्ट कहलाउनु। ए साथी, यो देशमा सुशासन आउँछ कहिले, बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी, यो देशमा सुशासन आउँछ कहिले, बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। एउटा साहसी रवि व्यक्तिको विरुद्ध आउँछ, एउटा साहसी रवि व्यक्तिको विरुद्ध आउँछ, खोलेर पार्टी देशको चौथो शक्ति बनाउँछ। भ्रष्ट समाउने योजना जब उसले बनायो, भ्रष्ट समाउने योजना जब उसले बनायो, विरोधीका संयन्त्र भ्रम छर्न लायो। यस्तो पाराले देशमा समृद्धि आउँछ कहिले, ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। वर्षौंदेखि लुटेर खाने लुटेराहरूलाई, वर्षौंदेखि देश लुटेर खाने लुटेराहरूलाई, अब त साथी लखेटौँ यी धुतेराहरूलाई। ठग भन्छन् प्रमाण बिना आफू झैँ ठानेर, ठग भन्छन् प्रमाण बिना आफू झैँ ठानेर, कोच्नु छ जेलमा माफिया छानेर, निलो क्रान्तिलाई सफल पारेर छान्ने हो, भ्रष्टहरूलाई खाल्डो खनेरै गाड्ने हो। होइन भने यो देशमा विकासले गति लिन्छ कहिले, ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। धन्यवाद। म केही नाराहरू लगाउँछु साथीहरू, त्यसमा साथ दिनु होला। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर, कमिसनको खेती बन्द गर, कमिसनको खेती बन्द गर, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारीको 87 अर्ब फिर्ता गर, सहकारीको 87 अर्ब फिर्ता गर, लुटेराहरूलाई कारबाही गर, लुटेराहरूलाई कारबाही गर, निलो क्रान्ति सफल पारौँ, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर। हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई। हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय। अन्याय विरुद्धको लडाईँ जारी छ, अन्याय विरुद्धको लडाईँ जारी छ। कसैको अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन। कसैको अनुकम्पा चाहिँदैन, कसैको अनुकम्पा चाहिँदैन। हाम्रो लडाईँ जारी छ, अन्याय विरुद्धको लडाईँ जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द पाइँदैन। षड्यन्त्रकारी सरकार मुर्दाबाद। न्याय विरुद्धको हाम्रो लडाईँ, अन्याय विरुद्धको हाम्रो लडाईँ जारी छ। अन्याय विरुद्धको हाम्रो लडाईँ जारी छ। हस्, धन्यवाद।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकैछिनमा हाम्रा केन्द्रीय व्यक्तित्वहरू, केन्द्रीय नेतृत्वहरूको मन्तव्य सुन्नेछौँ, उहाँहरूको सम्बोधन हुनेछ यो कार्यक्रममा। त्योभन्दा पहिला हाम्रो केन्द्रका केन्द्रीय कोषाध्यक्ष आदरणीय लिमा अधिकारी म्यामलाई हामी कास्की जिल्ला समिति परिवार हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय सहकोषाध्यक्ष आदरणीय दीपक बोहरा सरलाई पनि हामी यो कोट सभामा हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय स्तरबाट पाल्नुभएका विभिन्न विभागका, केन्द्रीय स्तरका विभागका सम्पूर्ण रासपाका साथीहरू जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दछौँ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभेच्छुकहरू तपाईँ जति यहाँ जुट्नु भएको छ, घर घरबाट हेर्नु भएको छ, दोकान दोकानबाट हेर्नु भएको छ, तपाईँ सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
चितवन जिल्ला सभापति।
त्यसै गरी हामीसँग चितवन जिल्ला सभापति कृष्ण प्रसाद भूषाल सर आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र हामी एकैछिनमा केन्द्रीय स्तरका नेताहरूको सम्बोधन सुन्नेछौँ। त्योभन्दा अगाडि चितवन जिल्ला सभापति आदरणीय भूषाल सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद पोखरावासीहरू, धन्यवाद, धन्यवाद चितवनवासीहरू, धन्यवाद समस्त नेपालीहरू, धन्यवाद सम्पूर्ण न्यायप्रेमी नागरिकहरू। तपाईँ हामीलाई थाहा छ, आफ्ना जघन्य अपराध र करतुतहरूलाई लुकाउनका निमित्त आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रबि लामिछानेज्यूप्रति लक्षित यो आतताई, यो भ्रष्टाचारी र यो माफियाले चलाएको सरकार तथा त्यतातर्फ अग्रसर छ। हामीले यसको सशक्त प्रतिकार गर्दछौँ र यो सरकारले जुन कदम चालेको छ त्यसको घोर भर्सना र खेद प्रकट गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हामी सबैलाई थाहा छ, जब यो देशका नागरिकहरूलाई लुटेर अकुत सम्पत्ति थुपारेर त्यो सम्पत्ति लुकाउनका निमित्त जो प्रयत्न गरियो, जब त्यो सम्पत्ति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियकरण गर्ने भयो भन्ने त्रास बढ्दै गयो, तब यो देशका लुटेराहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्न सुरु गरे। तर यो आक्रमणलाई किमार्थ हामी सफल हुन दिने छैनौँ। जब यो देशलाई आज हरेक नागरिकको टाउकोमा 80-85 हजारको ऋणको भारी बोकाएर यो देशका नेता बनाउँदा गद्दारहरू सुख शैल ऐशाराम र भोगविलासको जीवन जिन्दगी जिरहेका छन्, तिनीहरूको निद अब राष्ट्रिय स्वतन्त्र पार्टीले हराम गरिदिनेछ। आदरणीय समुदायहरू, अब हामी जागिसकेका छौँ। अब हाम्रो निलो क्रान्ति सुरु भइसकेको छ। अब यो क्रान्तिलाई कसैले पनि रोक्न र छेक्न सक्ने छैन। यही भावसहित म आफ्ना केही नाराहरू यहाँहरू समक्ष गुन्जायमान गराउन चाहन्छु। सँगसँगै यहाँहरूले पनि साथ दिनुहोला। झुटो आरोप सहिँदैन, झुटो आरोप सहिँदैन, मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन। रबि दाई हाय हाय, रबि दाई हाय हाय, भ्रष्ट सरकार बाई बाई, माफिया सरकार बाई बाई, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रबि दाईलाई रिहाई गर, रबि दाईलाई रिहाई गर, निर्दोष फसाउन पाइँदैन।
हामीले यसैभरि आज सुरु गरिएको हाम्रो विरोध सभाहरू संयम तरिकाले गरौँ। सभापतिज्यूसँग केही सल्लाह भएको छ, त्यसकारणले हामी विचलित नहौँ। हाम्रो कुनै पनि दोष छैन। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्थे भने प्रतिवेदन आएको 3 महिनासम्म के हेरेर बसिरहेका छन्? कहाँनेरि सहकारीको बचत रकम फिर्ता गर्ने बहस चलाए आजसम्म सरकारको कुन चाहिँ मन्त्री परिषदको बैठकले सहकारीको रकम फिर्ताबारे बहस गर्यो? यो प्रश्न सोध्ने बेला भएको छ। त्यसकारणले साथीहरू, हामीले अब सहकारी ती तमाम देशभरिका सहकारी पीडित साथीहरूको उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यहीपटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदन देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रबि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने। रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ। यिनीहरूको योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन। त्यसकारणले सहकारीको आवरणमा राजनीतिक प्रतिशोध सानेर अपहरण गरिएको छ, यो कुरा हामीले भुल्नु हुँदैन र यसको जवाफ हामीले दिनुपर्छ। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको संयम भएर जुन किसिमको चाहिँ एउटा उपस्थिति जनाउनु भएको छ, यसले एउटा ऐक्यबद्धता जनाउनु भएको छ। म सबै नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यो रासोपाको तपाईँहरूले यत्रो मासमा यत्रो भिडमा अरू पार्टीको थियो भने के हुन्थ्यो, कति झन्डा हुन्थ्यो, के हुन्थ्यो, हाम्रो देख्नु भएको छ। साथीहरूले देखाइदिनु पर्यो। यो हामी देशैभरिबाट सबै नागरिकहरूले, सबै तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीले यो ऐक्यबद्धता जनाउन आवश्यक छ। अब देशको लागि लड्नुपर्ने आवश्यकता छ। अब एकजना रविको लागि होइन, यो देश बचाउनका लागि, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि हामी लड्नुपर्नेछ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै आभार व्यक्त गर्दछौँ कास्की जिल्ला समिति परिवार, हाम्रा केन्द्रीय श्रद्धेय उपसभापति डिपी अर्याल सरलाई, प्रतिनिधि सभाका सांसद र गर्विलो उपस्थिति हाम्रा सांसदज्यूहरूले संसद भवनमा प्रस्तुत गरिरहनु भएको तपाई सबैलाई जग जाहेरै छ। यति बेला हाम्रो पार्टीका केन्द्रीय सह प्रवक्ता रमेश सर आइसक्नु भएको छ। अबको क्रममा रमेश प्रसाईको सम्बोधन रहनेछ।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। वास्तविक सहकारी ठगलाई कारवाही गर, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। राजनीतिक प्रतिशोध मुर्दाबाद, राजनीतिक प्रतिशोध मुर्दाबाद। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूको यो उपस्थितिका लागि हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु र म सबैलाई यो अभियानमा, यो शान्तिपूर्ण, भद्र, शिष्ट र सभ्य विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। किनभने यो रबि लामिछानेको मात्र सवाल होइन, यो एउटा पार्टीको मात्र सवाल होइन, यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो, यो न्याय र अन्याय बीचको लडाइँ हो, यो अपराध र परिवर्तन बीचको लडाइँ हो, यो तानाशाहको दम्भ र युवा पुस्ताको सपना बीचको लडाइँ हो। त्यस कारणले म सबैलाई यो भद्र विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। यति बेला हामीले यो त त्यो पार्टीको मात्र समस्या हो, यो त त्यो नेताको मात्र समस्या हो भनेर यसलाई व्यवस्था गर्यौं भने, हामी सचेत मान्छेहरूले आँखा बन्द गर्यौं भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। त्यसकारण एउटा नरभक्षी भन्ने शब्दावली तपाईले सुन्नुभएको होला। एउटा बाघले एकचोटि मान्छेको मासु खान पायो भने गाईको सरकार र यिनका कार्यकर्ताहरू आक्रमणमा उत्रेका छन्। हामीले देखेका छौँ कसरी टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन्, कसरी गौशाला धर्मशाला लगायतका क्षेत्रहरूमा नयाँ जनप्रतिनिधिहरूमाथि, नयाँ पुस्ताका सपनाहरूमाथि अनि तपाईलाई फुलमाला लगाएर स्वागत गर्छन् त। मैले त्यति बेलै भनेको थिएँ यो ट्रेलर मात्रै हो, फिल्म त देखिन बाँकी नै छ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकारले जुन कर्म गरेको छ, केपी ओलीलाई पहिल्यैदेखि ओलीको मोदीसँग धेरै माया प्रीति छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको मोदीसँगको माया प्रीति हामीले देखेका छौँ। त्यही भएर जसरी मोदी सरकारले अरविन्द केजरीवालसँगै उनीसँग जोडिएको सपनालाई दबाउने प्रयास गर्दैछ, त्यसरी नै ओली सरकारले रबि लामिछाने मार्फत तपाई र मेरो सपना दबाउने प्रयास गरिरहेको छ, तपाई र मेरो परिवर्तनको अभियानलाई तपेर्ने प्रयास गरिरहेको छ। यसमा सचेत हुन जरुरी छ साथीहरू। म आदरणीय दाई डोल प्रसाद अर्यालको एउटा टिप्पणीलाई सापट लिन चाहन्छु। आज यहाँ सहकारी पीडितहरूलाई भ्रमित गराउने प्रयास गरिएको छ। कहिलेकाहीँ त अस्ति हामीलाई चितवनमा ढुङ्गा हान्नलाई सहकारी पीडितहरूको भिडमा आफ्ना पिउसाहरू छिराएर पठाएको तपाईँले देख्नु भएको छ। आज पनि यहाँ भ्रम सृजना गर्ने प्रयास भइरहेको छ। भ्रममा नपर्नुहोला। म सम्पूर्ण सहकारी पीडितहरूलाई देशभरिबाट रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जसको रगत पसिनाको कमाई केही दुष्ट र भ्रष्ट सहकारीहरूले ठगेका छन्, तपाईँको रगत पसिनाको कमाई फिर्ता गराउन चाहने एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र एकमात्र नेता मेरो नेता रबि लामिछाने हो। म तपाईँलाई सम्झाउन चाहन्छु, रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हामी हिजो प्रतिपक्षमा रहँदाखेरि देशभरिका सहकारी पीडितका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर तत्कालीन प्रधानमन्त्रीलाई समाधान पत्र बुझाएको होइन। के रबि लामिछानेले आफू गृहमन्त्री रहँदा, मेरो पार्टी सभापति गृहमन्त्री हुँदा मन्त्री परिषदको बैठकमा साना सहकारी पीडितहरूको पैसा सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट वसुल्नुपर्छ भनेको होइन। त्यसकारण यो सत्य सम्झेर यो सहकारी पीडितहरूको पक्षमा वास्तविक पीडितहरूलाई न्याय दिलाउनको लागि पनि यति बेला हामी एकताबद्ध हुन जरुरी छ। उनीहरूलाई सरोकार छैन, उनीहरूलाई केवल रबि लामिछानेतिर सारा ध्यान केन्द्रित गरेर, हाम्रो पार्टी सभापतितिर सारा ध्यान केन्द्रित गरेर सहकारीको रकम पचाउनु छ र धनराज गुरुङ जस्तालाई बचाउनु छ। उनीहरूको सरोकार यति मात्रै हो, उनीहरूको सहकारी पीडितहरूसँग कुनै सरोकार छैन। उनीहरूले हामीले देखेका छौँ 30-35 वर्षसम्म यो देशमा सुकुम्बासी समस्याको दोकान कसरी चलाइयो हामीले देखेका छौँ। त्यति बेला पनि मैले भन्दै आएको थिएँ, म जब जब सुकुम्बासी बस्तीहरूमा पुग्थेँ त्यति बेला म उहाँहरूलाई भन्थेँ, तपाईँको समस्या यिनीहरूबाट समाधान हुँदैन, किनभने तपाईँको यो समस्या उनीहरूका लागि सुनको फुल पार्ने कुखुरा हो, अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? आज पनि सहकारीको समस्या यिनीहरूका लागि आफ्नो राजनीतिको दोकान हो। होइन भने यिनीहरूले 88 अर्बको ठगीको चर्चा गर्नु पर्थ्यो, यिनीहरूले 4 खर्बसम्मको सम्भावित सहकारी ठगीको कुरा गर्नु पर्थ्यो, यिनीहरूले सहकारी ठगीमा जोडिएका सबै ठगहरूलाई कानुनको दायरामा ल्याउन सक्नु पर्थ्यो यो दुई तिहाईको सरकारले। तर यिनीहरूले सारा आरोप, सारा प्रोपोगान्डा रबि लामिछानेतर्फ मात्र केन्द्रित गरेर यसलाई विषयान्तर गर्न खोजिरहेका छन्। म तपाईँलाई बताउँछु सहकारी ठगीको यथार्थ। एमालेका सांसद इच्छाराम तामाङलाई सहकारी ठगीको आरोप लागेको हो कि होइन? अनि इच्छाराम तामाङले सांसद हुने बेलामा एमालेलाई चन्दा दिएको हो कि होइन? त्यो पैसा सहकारीको हो कि होइन? छानबिन हुनुपर्छ कि पर्दैन? नेकपा एमालेको कोषमा सहकारी ठगीको पैसा गएको छ कि छैन भनेर छानबिन हुनुपर्ने कि नपर्ने? धनराज गुरुङले सहकारीमा ठगेको पैसा, नक्कली छोडपत्र गरेर ठगी लुकाएर ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई बचाउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रबि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिइरहेछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यति र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ। त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरहेको छ। त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटंकी गरिरहेका छन्, नाङ्गो नौटंकी। तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई हेक्कारोस्। जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर आफ्ना विरोधीहरूलाई यसरी नै फसाउने, दबाउने, दपेड्ने प्रयास गर्थे। तर पछि के भयो? जुल्फिकार भुट्टो जुन डोरीमा आफ्ना विरोधीहरूलाई फाँसी दिने गर्थे, त्यही फाँसीको फन्दामा उनलाई झुन्ड्याइयो। यो कुरा मेरो नेतालाई ओमिनी यति जस्ता काण्डको आरोप लाग्दा लाग्दै म फलानु पार्टीको भनेर छाती तन्काउने खालका हामी होइनौँ। हामी यदि रबि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरामा दृढ विश्वास नभइदिएको भए आज यो समूह, यो उपस्थिति यहाँ उभिएको हुने थिएन। किनभने हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको हुटुटीले, देश रूपान्तरण गर्ने सपनाले हामीलाई डराएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो। यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु, देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला। यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला। यदि रबि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ। हामी भन्थे भन्यो कि रबि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले भनेको, केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको, संसदीय छानबिन समितिको सभापतिले भनेको। त्यसकारण 17 महिनासम्म राज्यका सारा स्रोत संयन्त्रहरू खर्च गरेर अनुसन्धान गर्दा, छानबिन गर्दा पनि केही नभेटिएको स्थितिमा आज कुन तथ्य फेला पर्यो म बताउँछु तपाईँलाई। के आखिरी अदालतबाट क्लिन चिट लिएर बुझाएको धरौटी पनि फिर्ता लिएर आउने पात्र हो रबि लामिछाने। त्यसकारणले हामीलाई न्याय निरूपणमा विश्वास छ, हामीलाई विश्वास छ यिनीहरूले सारा देशको कर्मचारी तन्त्रलाई, सारा संयन्त्रहरूलाई किने पनि कम्तीमा न्यायमूर्तिलाई किन्न सक्ने छैनन्। दुधको दुध पानीको पानी हुनेछ अनि त्यति बेला फिल्म हामी देखाउनेछौँ जब दुधको दुध पानीको पानी हुनेछ, जब सत्य तथ्यको पूर्ण रूपमा उजागर हुनेछ। बुझ्नेले आज पनि बुझेका छन्, बुझ पचाउनेहरूलाई बुझाउन सकिँदैन। संसदीय छानबिन समितिले रबि लामिछानेलाई मूल आरोपबाट क्लिन चिट दिइसकेको स्थितिमा यो जुन प्रपञ्च भइरहेको छ यसको विरुद्ध हामी उभिएका छौँ। तर हामी केवल रबि लामिछानेको रिहाईका लागि मात्र उभिने छैनौँ। जग्गा काण्डको ठगलाई बचाउन चाहिँ दिँदैनौँ हामी, यो चाहिँ वचन भयो। त्यसकारण म यहाँहरूलाई शान्तिपूर्वक, भद्रतापूर्वक लोकतन्त्रको सदुपयोग गरेर आफ्नो प्रश्न गर्ने अधिकारको उपयोग गर्नुहुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। हाम्रो आन्दोलन कहीँ अराजक नहोस्। केही समय अगाडि ट्रकभित्रको जिउँदो मान्छेलाई जलाइदिने अपराधीहरूको जस्तो नहोस् हाम्रो आन्दोलन। हाम्रो आन्दोलन सभ्य हुनुपर्छ, भद्र हुनुपर्छ, किनकि हाम्रो मान्यता छ कसैको रगत त के एक थोपा आँसु पनि नचुहाइकन यो देशको रूपान्तरण गर्न चाहन्छौँ हामी। त्यो शान्त विद्रोह, त्यो निलो क्रान्तिको लक्ष्य हो। त्यसकारणले कसैप्रति पनि आक्रोश व्यक्त नगरिकन, हिजो केही साथीहरूले प्रहरी सुरक्षाकर्मीप्रति आक्रोश व्यक्त गरेको मैले सुने, त्यसो गर्नु हुँदैन साथीहरू। नेपाल प्रहरी भनेको त्यसकारणले हतियारको दोष हुँदैन, चलाउने हातको दोष हुन्छ।
यी हातहरूको विषयमा हामी खबरदार हुन जरुरी छ। म फेरि पनि देशको न्याय प्रक्रियाप्रति विश्वास व्यक्त गर्न चाहन्छु र हामी प्रश्न गरिरहेका छौँ, गरिरहनेछौँ, अन्याय हुन नदिनका लागि र सहकारी पीडितहरूको पक्षमा। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। मैले दुईटा कुरा भन्न छुटाएको रहेछु। एउटा, यो अहिले जे भइरहेको छ यो पोलिटिक्स होइन, पोलिटिक्स हो। यो पोलिटिक्स भइरहेको होइन, यो पोलिटिक्स भइरहेको हो। ओलीको आफ्ना विरोधीहरूलाई दबाउन दपेर्न चाहने दुर्छे गाई जस्तो चरित्र आज मुखरित भएर नाङ्गो भएर देखिएको छ। शुक्रबारको साँझमा कमसेकम शनिबार एक दिन भए पनि कस्टडीमा राख्न पाइयोस् भनेर यो षड्यन्त्र आज गरिएको छ। एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। उनीहरू भन्छन्, केही हाम्रा विपक्षीहरू भन्छन् र केही जनसमुदायलाई पनि त्यो भ्रम पारिएको छ, ल्याएको पो होइन रहेछ त सहकारीबाट, खर्च त गरेको हो नि, खर्च त गरेको हो नि। मैले पनि तलब खाएको हो ग्यालेक्सी फोरकेबाट, जीबी राईले कहाँबाट ल्यायो थाहा छैन, हिरासतमा मलाई हाल। एउटा कम्पनीको व्यवस्थापकको हैसियतले उहाँले कम्पनीले दिएका कार्यभारहरू पुरा गर्नुभएको, कम्पनीको आर्थिक व्यवस्थापनको नितान्त जिम्मेवार जीबी राई मात्रै हो। त्यसकारण खर्च गरेकै कुरा गर्ने हो भने त यही पोखराका सुपुत्र अपिल त्रिपाठीले भन्नुभयो, त्यसो भए ग्यालेक्सीका कर्मचारीहरूले तरकारी किनेको पसलेलाई जेलमा हाल्ने कि नहाल्ने? म यति तपाईँहरूलाई भन्न चाहन्छु कि रबि लामिछाने 100% निर्दोष भएको दृढ विश्वासले हामी यहाँ उभिएका छौँ र यो केवल एउटा व्यक्तिको सवाल होइन, एउटा पुस्ताको सपनाको सवाल हो।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
रवि दाई रवि दाई
हाय हाय। कति लामो हुन्छ, कति लामो हुन्छ।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
असली सहकारी ठगलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
असली सहकारी ठगलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
असली सहकारी ठगलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
नडराउनु रवि दाई,
जनता तिम्रो साथमा छ।
नडराउनु रवि दाई,
जनता तिम्रो साथमा छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
रवि दाई रवि दाई रवि दाई न्याय मार्न पाइँदैन,
हाय हाय। हाय हाय। हाय हाय। पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन।